माननीय हर्क साम्पाङले आफ्ना विरोधीहरूलाई टाउकोमा घन ठोकेका छन्। हो साथीहरू, सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो तरिकाले घन ठोकेका छन् कि उनले लेखेका छन्, हर्क साम्पाङले गर्दा आज धरानमा पानी पर्यो, त्यता चाहिँ घाम लाग्यो कि पानी नै पर्यो, हर्क साम्पाङले गर्दा है, हर्क साम्पाङले गर्दा भनेर सामाजिक सञ्जाल फेसबुकमा आफ्ना विरोधीहरूलाई, हर्क साम्पाङलाई जो जतिले विरोध गरिरहेका छन् उनीहरूको टाउकोमा यसरी घन हानेका छन्। हेर्नुहोस् है, हरेक पटक हर्क साम्पाङलाई विरोध गर्नेहरूलाई हर्क साम्पाङले पनि सामाजिक सञ्जाल मार्फत सटाएर हानिरहेका हुन्छन्। आज पनि फेरि विरोधीहरूलाई हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत सटाएर हानेका छन्। अहिले उनी माननीय भइसकेका छन्। उनी मेयर हुँदा पनि उनको घोर विरोध हुने गरेको थियो। पटक पटक मुद्दा, पटक पटक उनलाई चाहिँ उनले गरेको कामलाई दोष लगाउने, हर्क साम्पाङले यस्तो गर्यो, हर्क साम्पाङले उस्तो गर्यो, उजुरी लगाएर हर्क साम्पाङलाई वाक्क दिक्क बनाएका थिए विरोधीहरूले। र अहिले पनि हर्क साम्पाङले दार्चुलामा पुल बनायो, किन यति धेरै खर्च गर्यो भनेर पनि भन्ने गर्छन्। हर्क साम्पाङले सदनमा बोल्यो, फेरि विरोधै हुने गर्छ। हर्क साम्पाङले सुकुम्बासीको पक्षमा बोल्दा पनि विरोध हुन्छ, गरिब जनताको पक्षमा बोल्दा पनि हर्क साम्पाङको विरोधै हुन्छ। जे गरे पनि हर्क साम्पाङको विरोध हुँदा हुँदा अहिले हिन्दू र मुस्लिम बिचमा भएको यो द्वन्द्व छ, जुन द्वन्द्व पनि हर्क साम्पाङले गर्दाखेरि भएको हो भनेर सामाजिक सञ्जालमा विरोधीहरूले भयङ्करसँगले कमेन्ट्स गर्ने गरेका छन्, दोष लगाउने गरेका छन्। यतिखेर जातीय द्वन्द्व भड्कायो हर्क साम्पाङले भनेर हर्क साम्पाङलाई हेर्नुहोस् त साथीहरू, तपाईँले देखिसक्नु भएको छ, यस्तो किसिमको आरोपहरू लागिसकेको छ। हेर्नुहोस् है, यस्तो उदेक उदेक किसिमको आरोप पनि हर्क साम्पाङलाई लागिरहेको छ कि घाम लाग्दा हर्क साम्पाङले, पानी पर्दा हर्क साम्पाङले बनाओ भनेर यतिखेर हर्क साम्पाङले सटाएर दिइसकेका छन्। साँच्चीकै विरोधीहरूले जे काम बिग्रे पनि हर्क साम्पाङले गर्दा बिग्रियो भनेर यतिखेर हेर्नुहोस् त आरोप लगाइरहेको छन् साथीहरू। त्यसो भएको कारणले हर्क साम्पाङले पनि जस्तालाई तस्तै भने जस्तै सामाजिक सञ्जाल मार्फत हेर्नुहोस् त विरोधीलाई ठोकेका घन। हर्क साम्पाङलाई जतिले जसले विरोध गर्छ हर्क साम्पाङले सटाएर भने हानेकै हुन्छन् साथीहरू। पटक पटक तपाईँले देख्न सक्नुहुन्छ, चितवनको पूर्व मेयर रेणु दाहाल, पूर्व मेयर के अहिलेको पनि मेयर रेणु दाहाललाई पनि हेर्नुहोस् त सामाजिक सञ्जाल मार्फत झटारो हानेका थिए। लगायत अन्य थुप्रै हर्क साम्पाङलाई जो जतिले ब्लेम लगाएका थिए उनीहरूलाई चाहिँ हर्क साम्पाङले घन ठोकाई ठोकि नै रहेका हुन्छन् सामाजिक सञ्जाल मार्फत। त्यसो भएको कारणले गर्दाखेरि महेश बस्नेतले पनि हर्क साम्पाङको ठोकाई भेटेका थिए, रेणु दाहालले पनि हर्क साम्पाङको ठोकाई भेटेका थिए। सामाजिक सञ्जाल मार्फत उनले ठोकि नै रहेका हुन्छन्। हर्क साम्पाङको विरोध गर्ने, हर्क साम्पाङलाई हुँदो नहुँदो आरोप लगाउनेहरूलाई हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकबाट ठोकि नै रहेका हुन्छन् र आज पनि यसरी ठोकेका छन्। र पछिल्लो समयमा हर्क साम्पाङले यतिखेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गरिरहेका छन् र चाहिँ त्यो काम भइरहेको छ र आमालाई बोकेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलसम्म उनले पुर्याएका छन् र माटोको ढिस्कोमा बसिरहेको अवस्थालाई पनि हर्क साम्पाङले चाहिँ दिशा गर्दै गरेको भनेर पनि चाहिँ विरोधीहरूले प्रचार प्रसार गर्ने गरेका छन्। र चाहिँ अब चमेली काण्ड भनेर पनि दाजुबहिनीको सम्बन्धलाई पनि अनेक किसिमका चाहिँ ब्लेमहरू लगाएर सामाजिक सञ्जालमा प्रचार प्रसार गरेका छन् विरोधीहरूले। त्यसो भएको कारणले गर्दाखेरि विरोध गर्नेहरूले विरोध नै गरिरहेका छन्। फेरि हर्क साम्पाङका समर्थन गर्नेले पनि फेरि भयङ्करसँगले समर्थनै गरेको देखिन्छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, देश बनाउने र देशप्रेमी नेता हर्क साम्पाङै हुन्, अबको प्रधानमन्त्री हर्क साम्पाङ नै हुन् भनेर पनि भन्ने गरेका छन्। र चाहिँ सुदन किराँती, पूर्व पर्यटन मन्त्री सुदन किराँतीले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने अभियानमा लागेको भन्ने कुराहरू पनि गरेका छन्। समर्थकहरूले यसरी हर्क साम्पाङलाई प्रधानमन्त्री देखिरहेका छन्, देशको कार्यकारीको रूपमा हेर्न चाहिरहेका छन् र यो देशको नेतृत्व हर्क साम्पाङले सम्हाल्नुपर्छ र देशको नीति तथा कार्यक्रम हर्कवादमा जानुपर्छ भनेर समर्थकहरूले भनिरहेका छन्। र अरूले चाहिँ उनलाई, विरोधीहरूले चाहिँ के भन्छन्, पास्टर भन्छन्, कहिले कहिले गुइठे भन्छन्, हर्के हलदार भन्छन्, यस्तै यस्तै किसिमले विरोध गरिरहेका छन्। तर पनि हर्क साम्पाङले भने एकदम निडर भएर अहिलेसम्म पाइला नडगमगाई अगाडि बढिरहेका छन् र उनी विभिन्न विषयमा बोल्छन्, तार्किक कुरा पनि गर्छन्।
श्रमदान अभियानबाट काम पनि गरिरहेका छन् र उनको कामलाई विरोध गर्दा गर्दै पनि धेरैले समर्थन गर्न पुगेका छन्। धरानमा भएका श्रमदान अभियानबाट भएका कामहरूलाई धेरैले स्वीकार गरेका छन्। जानेर नजानेर, मन लागेर नलागेर पनि हर्क साम्पाङले काम चाहिँ गरेका छन् है भनेर पनि भनिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि साथीहरू, आजको भिडियोमा हर्क साम्पाङले के के गरिरहेका छन्, पछिल्लो समयमा कस्ता किसिमका पोस्टहरू गरिरहेका छन् त्यो हेर्नेछौँ र कस्तो किसिमको चाहिँ सामाजिक सञ्जालमा हर्क साम्पाङप्रतिको धारणा के आइरहेको छ र अहिलेको सरकारले गरिरहेको काम कर्तव्यप्रति जनताले के भनिरहेका छन्, हिन्दू राष्ट्र घोषणा भन्ने खालको कुराहरू पनि आइरहेको छ। विभिन्न किसिमका बुदामा चाहिँ सहमति भयो गृहमन्त्रीको आन्दोलन पक्षसँग भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि विभिन्न किसिमका चाहिँ विचारहरू आइराख्दाखेरि सामाजिक सञ्जालमा भने कस्ता विचारहरू पोखिरहेका छन् आजको दिनमा माननीय हर्क साम्पाङको बारेमादेखि लिएर गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री बालेन शाहदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा लगायत अन्य चर्चित व्यक्तिहरूको दुर्गा प्रसाईको कुरा हैन, विभिन्न किसिमका चाहिँ पात्रहरूको विषयमा सामाजिक सञ्जालमा के कुराहरू भइरहेको छ भन्ने सन्दर्भमा आज हामी हेर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, जनचासो र सरोकारको विषय छ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र तपाईँलाई के लाग्छ आफ्नो धारणा तपाईँले यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला र तपाईँको सोच सकारात्मक छ, सकारात्मक सोच विचारलाई मात्रै साथ दिनुहुन्छ भने र दृष्टिकोण तपाईँको सकारात्मक छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। आज हर्क साम्पाङले अर्को पोस्ट गरेका छन्। आजैको मितिबाट क्युआरटी धरान विघटन गरिएको र श्रम संस्कृति सुरक्षा विभाग गठन प्रक्रिया सुरु गरिएको सबैलाई जानकारी गराउँदछु, जय माटो भनेर यसरी अर्को एउटा पोस्ट गर्नुभएको छ हर्क साम्पाङले। यस्तै गरेर अर्को पोस्ट आएको छ, हिजोदेखि निकै चलेको उखान आफै बोक्सी आफै धामी भनेर पनि अर्को पोस्ट गर्नुभएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर अन्य पोस्टहरू थुप्रै पोस्टहरू आइराख्दाखेरि विरोधी हो तिमीहरूको टाउकोमा उम्रेको केशको रौँभन्दा धेरै बिरुवा रोप्ने अनि रोप्न लगाउने हरित अभियन्ता हुँ म, धेरै खिसी नगर, नेपालको राष्ट्रिय फुल लालीगुराँस हेर्न भिजा लाएर विदेश जान नपरोस् भन्नका खातिर रोपेको लालीगुराँस आज बुझ्यौ, कहिले बुझ्ने कुरा कि नबुझ्ने कहिल्यै भनेर प्रश्न गरेका छन्। विरोधीलाई उनले झटारो हानेका हानै छन् सामाजिक सञ्जाल मार्फत। हेर्नुहोस् है, मलाई जति अपमान गर्छौ, जति गाली गर्छौ उति नै मलाई लाभ मिल्नेछ, जति गाली गर्नु छ गर है, welcome छ भनेर पनि हर्क साम्पाङले फेरि अर्को पोस्ट गरेका छन्। हेर्नुहोस् है, विरोधीहरूलाई त हर्क साम्पाङले पटक पटक सामाजिक सञ्जाल मार्फत ठोकिरहेका छन्, टाउकैमा ठोकिरहेका छन्। तपाईँले हेरिराख्नु भएको छ पोस्ट कस्तो लागिरहेको छ हर्क साम्पाङको, त्यो विषयमा लेख्नुहोला। धार्मिक, सामाजिक र सांस्कृतिक सद्भाव नबिग्रियोस्, सबैले संयमता अपनाऊ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यतिखेरको समयमा सबैले संयमता अपनाउनु पर्छ भनेर चाहिँ कुरो राख्नु भएको छ। र फेरि अब प्रधानमन्त्री बालेन शाहको जुन अभिव्यक्ति थियो सिमानाको विषयमा, त्यो सिमानाको अभिव्यक्तिको विषयमा पनि हर्क साम्पाङले लेखिरहेका छन्। नेपालले भारतको सिमाना मिचेको छ, मैले पत्ता लगाएँ प्रधानमन्त्री, यो राष्ट्रघाती बोली सच्याउनु पर्छ, रेकर्डबाट हटाइनुपर्छ म भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, बालेन शाहले जुन चाहिँ संसदको रोस्टमबाट नै चाहिँ नेपालले पनि भारतको भूभाग मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिलाई लिएर हर्क साम्पाङले त्यो सच्याउनुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भनेर भनेका छन् साथीहरू। अब प्रधानमन्त्री बालेन शाहले बोलेको त्यो विषय त एकदमै चर्चामा रह्यो, त्यो एकदम विवादित पनि भयो कि प्रधानमन्त्री जस्तो व्यक्तिले संसदको रोस्टममा आएर त्यस्तो कुराहरू बोल्नु हुँदैन भनेर धेरै नै यो विषयमा पनि विरोध भएको थियो। तर अहिले त्यो विषयमा सुनसान भइसकेको छ, तर हर्क साम्पाङले भने त्यो विषय उठाइरहेको देखिन्छ। शून्य पारवाङ स्थलसम्म आफ्ना बाआमालाई सर्दु खोलादेखि बोकेर पुर्याउने व्यक्तिलाई मेरो हातबाट मेरै हस्ताक्षरित प्रमाणपत्र दिनेछु, यो तीर्थमा सबैलाई लाग्न आह्वान भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो तीर्थको रूपमा सुरु गर्ने भन्ने कुरा गर्नुभएको छ र प्रमाणपत्र पनि दिने भन्ने कुरा हर्क साम्पाङले गर्नुभएको छ। यस्तै गरेर दुर्गा प्रसाई पक्राउ पर्नु र वर्षा मासमा भेडेटारमा पानी पर्नु is same भनेर लेख्नु भएको छ। दुर्गा प्रसाई पक्राउ पर्नु र भेडेटारमा पानी पर्नु उस्तै उस्तै हो भन्नुभएको छ। अब यो के सन्दर्भमा भन्नुभएको साथीहरू बुझ्नुहोला। यस्तै गरेर थुप्रै पोस्टहरू आइरहेको छ। उहाँले कर्मचारीहरूप्रति मेरो पूर्ण सम्मान छ, तर म देशको आम जनताको बारेमा सोचेर बोल्नुपर्ने हुन्छ। महँगी बढाएर कर्मचारीको तलब बढाउने सरकारले आम जनता जसको व्यवसाय जागिर आय स्रोत खास केही छैन उसको लागि किन सोचेन? खोइ त नयाँ रोजगारी एक खर्ब एक खर्च रुपैयाँ छुट्याएर युवालाई रोजगारी दिने थिए म भए, उत्पादन र निर्माणमा युवा शक्तिलाई जोड्थे भनेर हर्क साम्पाङले भन्नुभएको छ। 1 खर्ब रुपैयाँ पैसा छुट्याएर युवाहरूलाई रोजगार दिने थिए भन्ने हर्क साम्पाङको म चाहिँ नेतृत्वमा भएको थिएँ भने भन्ने खालको कुरा गर्नुभएको छ। अब तपाईँलाई के लाग्छ, यदि हर्क साम्पाङ प्रधानमन्त्री भएको भए अथवा सरकारमा भएको भए 1 खर्ब रुपैयाँ पैसा छुट्याएर युवाहरूलाई रोजगार दिने कुरा गर्नुभएको छ, यो कतिको सम्भावना छ र यो कस्तो लाग्यो तपाईँलाई लेख्नुहोला है त। दुर्गा प्रसाईजी, बिना प्रमाण जथाभावी जे पायो त्यही नबोल्नुहोला, सुझाव है तपाईँलाई मेरो पुष्टि हुने प्रमाणित गर्न सकिने कुरा मात्रै गरेको राम्रो भनेर हर्क साम्पाङले दुर्गा प्रसाईलाई पनि यो किसिमको सुझाव दिनुभएको छ। यस्तै गरेर गरिब दुखीको घर बनाइदिने श्रम संस्कृतिलाई हार्दिक धन्यवाद। गरिब दुखीको घर भत्काइदिनेहरूलाई चाहिँ धन्यवाद दिन सक्दिनँ म। दुनियाँको अपमान सहेर भए पनि अरूलाई सम्मान गर्नु नै हो हर्कवाद। जय माटो जय देश भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको मेन मेन पोस्टहरू अहिलेको सन्दर्भमा यिनै यिनै पोस्टहरू आइरहेको देखिन्छ। र अब पछिल्लो समयमा हर्क साम्पाङको बारेमा सामाजिक सञ्जालमा के आइरहेको छ त हेरौँ साथीहरू। श्रम संस्कृति बेलबारी नगर कमिटीको श्रमदाताले निर्माण गरेको गुन्द्रुकनी बोजूको घर उद्घाटन भएको छ। सबै सबै श्रमदाता र सहयोगी मनलाई हार्दिक धन्यवाद, यही हर्कवाद भनेर जुन एउटा चाहिँ यो पुरानो छाप्रोलाई अहिले चाहिँ श्रमदाताहरूले तलको जुन बनिएको छ यस्तो चिटिक्कको घर बनाइदिनु भएको कुरा सामाजिक सञ्जालमा अहिले यो आइरहेको छ। तपाईँलाई के लाग्छ साथीहरू, हर्क साम्पाङको श्रमदाताहरूले यस्तो राम्रो जुन घर बनाइदिनु भएको छ, यो घर निर्माण भएको छ, यो निर्माण भएको कुरालाई तपाईँले कसरी लिनुभएको छ लेख्नुहोला। यस्तै गरेर थुप्रै पोस्टहरू आइरहेको छ। गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौँ, विशेष गरी धर्मनिरपेक्षताको विरुद्धमा हुने गरिने कुनै पनि संवाद सहमतिको अर्थ छैन रहन्न भनेर हर्क साम्पाङले लेखेका छन्। र अब नेपालमा यत्रो किसिमको चाहिँ द्वन्द्व भयो, आन्दोलन भयो, विभिन्न किसिमका परिवर्तनहरू भए र चाहिँ जुन अहिलेको जुन यो हिन्दू राष्ट्रको घोषणा गर्ने कुराहरू छ, अहिले धर्मनिरपेक्षता छ र फेरि हिन्दू राष्ट्र घोषणा गर्ने कुरा छ। अब यो भयो भने आन्दोलन हुन्छ भन्ने कुराहरू धेरैले गरिरहेको पनि हामीले देखिरहेका छौँ। यस्तै गरेर विभिन्न पोस्टहरू आउने क्रममा यहाँनिर जुन दुःख लाग्दो कुराहरू पनि छ, पर्वत आरोहीहरूको निधनको कुराहरू पनि छ, साह्रै दुःख लाग्छ यस्तो कुराहरू होइन। अब यो कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ, यो कुरा पनि तपाईँले हेरिराख्नु भएको छ। र अन्य थुप्रै पोस्टहरू आइरहने क्रममा यहाँनिर म हेरिरहेको छु, सम्पूर्णले मन पराई माया गरिदिनु भएको भनेर चाहिँ यहाँ श्रमदाताहरू नाचिरहेको भिडियो यो पनि एकदमै भाइरल भइरहेको कुराहरू यहाँनिर गर्नुभएको छ। यस्तै गरेर एउटा यहाँनिर चाहिँ वीरेन्द्र जैरू, पत्रकार वीरेन्द्र जैरूले छोरा बुहारी मिलेर आफूलाई घरबाट निकालिदिएको गुनासो लिएर काठमाडौँको सुकेधाराकी उमेरले झन्डै 70 वर्ष काटिसकेकी वृद्ध गोमा मानन्धर हाम्रो सम्पर्कमा आएकी छिन्। यो विषयलाई सामान्य पारिवारिक आरोप प्रत्यारोपका रूपमा मात्र हेर्नु अपुरो हुन्छ। एउटी वृद्ध आमाले भोग्नु परेको पीडा मानवीय संवेदना र सामाजिक न्यायसँग जोडिएको विषय पनि हो। घर परिवारभित्र जसको जेसुकै विवाद वा गल्ती भए तापनि आमाको न्यूनतम गाँस बास र बासको अधिकार सबैभन्दा पहिलो सुरक्षित हुनुपर्छ। हामीले आइतबारको एपिसोडमा आमाको विषयलाई प्राथमिकताका साथ प्रस्तुत गरेका छौँ, किनभने यस्ता विषयलाई हामी कदापि नजरअन्दाज गर्न सक्दैनौँ, चाहे जसले जेसुकै भनोस् भनेर वीरेन्द्र जैरूले यस्तो चाहिँ किसिमको चाहिँ नि यहाँनिर पोस्ट गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र अब बडो दुःखको कुरा छ, आफूलाई जन्म दिने आमा होइन बुवालाई यो किसिमको व्यवहार गरिँदाखेरि यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। खैर अब त्यो भित्रको घटना वास्तविकता के हो भन्ने कुरा पनि बिस्तारै थाहा हुनेछ। यस्तै गर्दाखेरि अन्य पोस्टहरू, राष्ट्रिय फुल आलीगुराँसको बिरुवा 100 बोट जति रोप्न जान चाहनेहरू भोलि बिहान 36मा भेटौँ ग्रिन टीमा, फुलोस् न राता रातै रातै हाम्रा उजाड पाखैभरि भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले हाम्रो देशको चाहिँ राष्ट्रिय फुल लाली गुराँस, यसको पनि संरक्षण गरिनुपर्छ भन्ने कुरा हो। तर के छ भन्दाखेरि खासै हाम्रो नेपालीहरूले हामीले राष्ट्रियताको चाहिँ एउटा ढ्वाङ चाहिँ पिट्छौँ हामीले, होइन, गफ चाहिँ दिन्छौँ, हामी नेपाली हौँ, हामी यस्तो हौँ, हामी उस्तो हौँ भनेर हामी दिन चाहिँ दिन्छौँ। तर हामीले चाहिँ हाम्रो धर्म संस्कृतिलाई संरक्षण जगेर्ना गर्दैनौँ र अरूको पनि धर्म संस्कृतिलाई हामीले चाहिँ सम्मान गर्न सकिरहेका छैनौँ। त्यो कारणले पनि आजको दिनमा देश अलिकति चाहिँ यही परिस्थितिमा गुज्रिरहेको छ। धर्मनिरपेक्षता यो कायम राख्नुपर्छ है भनेर फेरि हर्क साम्पाङले अर्को पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, धर्मनिरपेक्षता चाहिँ कायम गर्नुपर्छ भन्ने कुरा उहाँको रहेको छ। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइरहेको छ। माननीय हर्क साम्पाङ धरान 20 चिन्डे डाँडामा श्रम गर्न आउने श्रमदाता चेलीलाई खदा लगाएर स्वागत गर्दै भनेर यहाँनिर लेख्नु भएको छ। र अहिले अब त्यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान पनि सुरु हुने भन्ने कुराहरू छ। त्यसो हुनाले गर्दाखेरि त्यहाँनिर अहिले श्रमदान भइरहेको छ। त्यहाँ विभिन्न ठाउँबाट श्रमदाताहरू गइरहेको कुरा पनि सामाजिक सञ्जाल मार्फत हेरिराखेका छौँ। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले सुनसरी लगायतका जिल्लाहरूमा उत्पन्न संवेदनशील परिस्थितिलाई समाधान गर्न र सामाजिक सद्भाव सुदृढ बनाउन सरकार योजनाबद्ध रूपमा लागि परेको स्पष्ट पार्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूसँगको छलफलमा प्रधानमन्त्रीज्यूले राज्यका सबै अङ्गहरू उच्च सतर्कतामा रहेकोले नागरिकलाई संयमित रहन र विचलित नहुन आग्रह गर्नुभयो। प्रधानमन्त्रीज्यूले सरकारको प्राथमिकता पीडित नागरिकसम्म पुग्नु, उहाँहरूलाई सुरक्षित र अनुभव गराउनु, घटनाको निष्पक्ष छानबिन गर्नु र थप गलत क्रियाकलाप हुन नदिनु रहेको बताउनुभयो। साथै उहाँले सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा पुगेर थप हिंसा फैलिन नदिन, जनताको दुःखद सुखमा उभिन र राज्य एवं नागरिकबीच विश्वासको बलियो पुल बन्न अनुरोध समेत गर्नुभएको छ भनेर यस्तो कुरा आएको छ। यो प्रधानमन्त्रीको राम्रो कुरा हो कि देशमा भइरहेको यो परिस्थितिलाई सम्हालेर लान सक्नुपर्छ। यो चाहिँ प्रधानमन्त्रीको एउटा दायित्व पनि हो देशको अभिभावकको हिसाबले, र यो कुराहरू सबैले गर्नु जरुरी छ। महावीर पुनले लेखेका छन्, गत 3 दिनदेखि मैले एउटा किताब खोजिरहेको थिएँ। त्यो किताब निर्मल पूर्जा भाइले मलाई राष्ट्रिय आविष्कार केन्द्रमा नै प्रतिनिधि सभाको चुनावको नतिजा आएको केही दिनपछि आएर चुनावमा विजय भएकोमा बधाई छ दाई भन्दै हस्ताक्षर गरेर दिएका थिए। यो हस्ताक्षर सहितको किताबको फोटो राखेर उनलाई हार्दिक श्रद्धाञ्जली दिन्छु भनेर सो किताब लागि सो किताबको फोटो राखेर उनलाई हार्दिक श्रद्धाञ्जली दिन्छु भनेर सो किताब लागि परेर खोजिरहेको थिएँ, तर भेटाउन सकिएन। सो किताब मैले पढेर राष्ट्रिय आविष्कार केन्द्रकै म बस्ने टेबलमा राखेको थिएँ र केन्द्रकै अन्य भाइहरूले पढ्दै थिए। कोही भाइ बहिनीहरूले पढ्नको लागि घरमै लगे कि भनेर सबैलाई सोधियो, तर लैजाने व्यक्ति भेटिएन। सो किताब कुनै न कुनै दिन भेटिएला भन्ने आशा छ, किनभने राष्ट्रिय आविष्कार केन्द्रमा आउने कोही शुभेच्छुकले लगेको पनि हुन सक्छ। निर्मल पूर्जा भाइले पहिलेदेखि नै राष्ट्रिय आविष्कार केन्द्रलाई बेला बेलामा सहयोग पनि गरेका थिए। उनलाई हार्दिक श्रद्धाञ्जली भन्दै उनको सम्मानमा र स्मृतिमा ठोस काम जे गर्न सकिन्छ सोको लागि प्रयास गर्नेछु। साथै उनीसहित सो दुर्घटनामा ज्यान गुमाउने अन्य पर्वतारोहीलाई पनि हार्दिक श्रद्धाञ्जली छ भनेर महावीर पुनले लेख्नु भएको छ र श्रद्धाञ्जली दिनुभएको छ। यस्तै गरेर अन्य पोस्टहरू हेर्दै गर्दाखेरि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा विभिन्न क्षेत्रका अनुसन्धान र नवप्रवर्तन कसरी गर्ने भन्ने विषयमा दिनदिनै छलफल कार्यक्रम भइरहेको छ भनेर यहाँनिर जानकारी आएको छ महावीर पुनज्यूको। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइरहेको छ साथीहरू। र अब अहिले अलिकति सामाजिक सञ्जाल पनि अलिकति के छ भन्दाखेरि शान्त छैन, अशान्त नै छ। सामाजिक सञ्जालमा विभिन्न विषयहरू उठिरहन्छन्। त्यसो हुनाले कहिलेकाहीँ अलिकति कहिलेकाहीँ विरक्त पनि लाग्छ। एउटा युवा भएको हिसाबले एउटा देशको केही न केही चिन्ता होइन लागेको हिसाबले पनि देशमा सकारात्मक जुन परिवर्तन हुनुपर्छ भन्ने आशा भरोसा जुन अहिलेको सरकार युवा सरकारप्रतिको आशा र एउटा युवा भएको कारणले गर्दाखेरि यो देशमा युवाहरू बस्न सक्ने वातावरण बन्नुपर्छ, युवाहरूलाई रोजगार सिर्जना हुनुपर्छ र देशमा विभिन्न किसिमका चाहिँ जुन यो अहिले विकराल अवस्था छ त्यो विकराल अवस्था सुध्रिएर शान्ति स्थापना भएमा देशमा शान्त ढङ्गबाट बस्न सकिने र देशमै आफ्नो भविष्य निर्माण गर्न सकिने एउटा जुन आशा भरोसा लिइरहेको अवस्थामा सामाजिक सञ्जालमा यस्ता किसिमका धेरै द्वन्द्वात्मक कुराहरू होइन, अलिकति युवाहरूले पनि चाहिँ जुन चेतनाको स्तर अलिकति खस्किएको देख्दा र चाहिँ यो किसिमको एउटा भाँडभैलो देशमा देख्दा र चाहिँ भने जस्तो जुन परिवर्तनको लहरहरू नदेख्दाखेरि चाहिँ अलिकति कहिलेकाहीँ निराश पनि लाग्छ। खैर केही छैन, के छ भन्दाखेरि हामीले जहिले पनि आशावादी भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो र आशावादी हुनुपर्छ र हामीले सकारात्मक परिवर्तनको लागि आफ्नो बुद्धि विवेकले भ्याएसम्म आफ्नो लागि, परिवारको लागि, समाजको लागि होइन, एउटा भूगोलको लागि, देशको लागि चाहिँ हामीले चाहिँ केही न केही योगदान गर्नुपर्छ भन्ने हिसाबमा सकारात्मक ढङ्गबाट सोच्नुपर्छ र सबैलाई एउटा चाहिँ सत्मार्गमा हिँड्नको लागि र सकारात्मक विचारलाई अँगाल्नको लागि अभिप्रेरित पनि गर्नुपर्छ। सचेत युवाहरूले, सचेत नागरिकले त्यो एउटा नागरिकको कर्तव्य पनि हुन आउँछ। त्यसो भएको कारणले गर्दाखेरि पनि चाहिँ हामी जतिसुकै निराशाको कुराहरू गरे पनि, भए तापनि, देखिए तापनि त्यसलाई चाहिँ हामीले एउटा आशाको ज्योतिको रूपमा लिएर अगाडि बढ्नुपर्छ र सकारात्मक सोच विचारलाई अँगालेर चाहिँ एउटा हामीले सत्मार्गको बाटोमा जानुपर्छ भन्ने आग्रह पनि गर्दछु। र आज उठेको विषयवस्तु हर्क साम्पाङको पोस्टहरू र आएका प्रतिक्रियाहरू, जति पनि सामाजिक सञ्जालमा आएको कुराहरू छ, अहिलेको सरकारले गरेको गतिविधिहरूको बारेमा तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र तपाईँको सकारात्मक सोच विचार यदि छ र सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।